नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज अलिकति विशेष खालको भिडियो लिएर उपस्थित भएको छु। भर्खरैबाट मात्रै हिजो मात्रै नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसकेको छ हैन। सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ नीति तथा कार्यक्रमहरू जुन प्रस्तुत भइसके पछाडि सेयर मार्केटसँग रिलेटेड कुराहरू के के आए, जसले गर्दा मार्केटलाई के के इम्प्याक्ट गर्न सक्छ, के के कुराहरूमा सम्बोधन भयो, के के कुराहरू भयो, जसले अहिले सोसल मिडियाहरूमा पनि तपाईँले हेरिराख्नु भएको छ, कहिले के भनिरहेछन्, कसैले राम्रो कसैले नराम्रो, के कस्तो छ त ओभरअलमा के आयो, त्यो कुराहरू तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्नेछु। जसले गर्दा चाहिँ यस्ता कुराहरूले, यो नीतिगत कुराहरूले, जुन नियामक निकायहरूबाट हुने यस्ता कुराहरूले चाहिँ मार्केटलाई केही न केही इम्प्याक्ट पार्ने गर्छ। त्यो कारणले गर्दा त्यो कुराहरू हामीले बुझ्न आवश्यक छ। त्यस कारणले मैले तपाईँहरूलाई आज के के भयो त नीति तथा कार्यक्रममा, कुन कुन पोइन्टले चाहिँ मार्केटलाई टच गर्यो अथवा चाहिँ के गर्यो, त्यो कुराहरू बताउनेछु। र त्यस पछाडि भिडियो अन्तिममा तपाईँहरूलाई ले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ म गर्ने नै छु, किनभने धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, तपाईँहरूको कमेन्ट चाहिँ म रिप्लाई गर्ने प्रयास गर्नेछु। जस्तो अब तपाईँले हेर्नुहुन्छ भने सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको जुन नीति तथा कार्यक्रम छ, यसको चाहिँ पिडिएफ फाइलमा मैले के के कुराहरू भए, सरस्वती हाम्रो मार्केटसँग रिलेटेड कुराहरू यहाँ त धेरै छ, 60वटा पेज छ हैन। तपाईँहरूले आफैले पनि पढ्न सक्नुहुन्छ। यसको म पिडिएफ फाइलको लिङ्क पनि तपाईँको भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिउँला, तपाईँहरू हेर्न चाहनुहुन्छ भने। अहिले चाहिँ मलाई विशेष गरेर यो मार्केटसँग रिलेटेड कुराहरू है, कुन कुन कुराहरू सेयर मार्केटसँग रिलेटेड कुराहरू पोइन्टहरू आयो जसले चाहिँ मार्केटलाई ओभरअलमा पोजिटिभ इम्प्याक्ट पार्छ कि नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने कुरालाई लिएर यो भिडियोमा प्रस्तुत गर्नेछु है त। अब यसमा हेर्नुहुन्छ भने तपाईँले यो नीति तथा कार्यक्रममा लगभग 60वटा पेजको यो देखिन्छ हैन। त्यसमा हामी सबै कुराहरू तपाईँहरूलाई यहाँ सम्बोधनहरू, त्यसको सिनारीहरू सबै कुराहरू पढेर मेन मेन बुँदाहरू पोइन्टहरू छ, जुन पोइन्टहरू चाहिँ यसले अहिले यो शिक्षकहरूको कुराहरूलाई पनि केही कुराहरू सम्बोधन गरेको देखिन्छ। अनि विभिन्न कुराहरू जुन अलिकति भनौँ न अलिकति आशा लाग्दा कुराहरू पनि केही केही कुराहरू त गरेको छ, तर त्यो कार्यान्वयन हुन्छ अथवा हुन्न भन्ने कुराहरू यो त चाहिँ हेर्न बाँकी छ। अब मेन कुरा भनेको हामीले यो नीति तथा कार्यक्रम के हो त भन्दाखेरि यो नीति तथा कार्यक्रम भनेको सरकारको मेन फ्रेमवर्क हो है। यसकै आधारमा अब बजेट तयार हुन्छ, जुन बजेट भाषण अब जेठको 15-20 भित्रमा हुन्छ। यो बजेट भाषण अथवा बजेट बनाउने काम पनि नीति तथा कार्यक्रमलाई अवलम्बन गरिन्छ। र बजेट बनिसके पछाडि फेरि त्यो बजेटलाई कसरी परिचालन गर्ने भनेर चाहिँ के हुन्छ त भन्दाखेरि मौद्रिक नीतिहरू, मोनिटरी पोलिसीहरू चाहिँ फेरि 3-3 महिनामा अब राष्ट्र ब्याङ्कले चाहिँ चेन्जेस गर्ने गर्छ। त्यस कारणले मेन यो नीति तथा कार्यक्रम के हो त भन्दाखेरि अब एक वर्षसम्म सरकारले के के कुराहरूमा चाहिँ फोकस गर्छ त भन्ने कुराहरू हुन्छ। अब यसैको आधारमा यस पछाडि आउने जुन तपाईँले बजेट भाषण छ, बजेटमा पनि यसैलाई सफल बनाउने अर्थमा चाहिँ बजेट चाहिँ निर्माण गरिन्छ। त्यस कारणले यो नीति तथा कार्यक्रम पनि केही महत्त्वपूर्ण चाहिँ मानिन्छ। हुन त यहाँभन्दा अगाडिका सरकारहरूले पनि यस्ता एकदमै मिठा मिठा कुराहरू नीति तथा कार्यक्रममा राखे, तर चाहिँ कार्यान्वयन भएनन्। तपाईँहरूलाई थाहै छ विगतमा ती कुराहरू भएर आएका छन् हैन। अब फेरि सधैँ हामी त्यसरी नै अब लगभग निराशावादी हुनुभन्दा केही न केही आशा गरौँ, लेट्स सी अहिले चाहिँ केही राम्रो होला, केही पोजिटिभ कुराहरू आउला, मार्केटसँग रिलेटेड कुराहरू भन्ने तपाईँहरूलाई लाग्छ भने यी कुराहरू चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गर्दैछु। जस्तै यहाँ पोइन्ट वाइज छ, पोइन्ट वाइजमा तपाईँको रोजगारी निर्माण गर्ने, गरिबी निवारण गर्ने, सहकारीका कुराहरू सबै कुराहरू आएको छ। खैर अब यी कुराहरू हुँदै नै जान्छन् हैन। विशेष गरेर हामीलाई चाहिने कुराहरू चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु है। जस्तो सबभन्दा महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई म प्रस्तुत गर्छु। अलिकति तल्लो पोइन्टतिर हेर्दाखेरि ल हेर्नुहोस्, एउटा मेन पोइन्ट भनेको नम्बर 8 मा के छ त भन्दाखेरि यो पोइन्ट चाहिँ हामी मार्केटसँग रिलेटेड लगानीकर्ताहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा यो चाहिँ देखिन्छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने व्यापार सम्झौता स्थिर विस्तार, वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिने, अनि नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजीको आकर्षित गरिनेछ। र अर्को यहाँनिर जोडेको कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई म मार्क गरिदिन्छु। धितोपत्र बोर्डको सुदृढीकरण तथा नयाँ तथा स्टक एक्सचेन्जको पुनर्संरचना गरी बजारको क्षमता एवं पारदर्शितामा वृद्धि गर्ने भनेको छ, जुन हामीले भन्दै आएका थियौँ। अब नेप्सेलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, नेप्सेलाई धेरै कुराहरू सुधार गर्नुपर्छ, पहिला भएकै नेप्सेलाई सुधार गर्नुपर्छ अनि त्यस पछाडि चाहिँ बल्ल नयाँ स्टक, त्यसले गर्न सकेन त्यति गर्दा गर्दै पनि भने बल्ल नयाँ स्टक एक्सचेन्ज चाहिँ खोल्नुपर्छ भनेर हामीले पनि भनिराखेका थियौँ र त्यो कुरा चाहिँ यो पोइन्टमा देखिन्छ। नयाँ स्टक एक्सचेन्ज सुरु गर्दैमा सबै कुराहरू हुन्छ भन्ने होइन, भएको स्टक एक्सचेन्जलाई पहिला के गर्नु पर्यो, सुधार गर्नु पर्यो। त्यसकारणले यो पोइन्टलाई चाहिँ एकदमै राम्रो पोइन्टको रूपमा मान्न सकिन्छ। धितोपत्र बोर्डको सुदृढीकरण हुन त फेरि यो कुरा फेरि अहिलेको सरकारले गरेको नयाँ कुरा ओहो नि भन्ने कुरा त छैन, यहाँभन्दा अगाडिका सरकारहरूले पनि नीति तथा कार्यक्रममा चाहिँ यी कुराहरू ल्याएका थिए, तर त्यसको कार्यान्वयनको पक्ष लागू हुने कुरा चाहिँ जिरो जस्तै देखिन्थ्यो। र अब यो सरकारले पनि अब नीति तथा कार्यक्रममा यी कुराहरू ल्याएको छ, अब यसलाई कसरी जाने, यसको फ्रेमवर्क के गर्ने होइन, यसको रिस्ट्रक्चरिङमा के के कुराहरू गर्ने, त्यसको कार्यान्वयनको कुराहरू चाहिँ अब सम्भवतः अब त्यसलाई चाहिने बजेट छुट्याउनु पर्ने हो कि भन्ने कुराहरू अब फेरि बजेट भाषणमा आउला होइन, ती कुराहरू पछाडि बल्ल यसलाई चाहिँ हामी चाहिँ आश्वास हुन सक्ने नसक्ने त्यति बेला थाहा होला। तर अहिले चाहिँ नीति तथा कार्यक्रममा यो कुरा चाहिँ छोएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो रहेको छ है। यसले चाहिँ यो एकदमै राम्रो पोइन्ट हो, लगानीकर्ताहरूको लागि पनि राम्रो पोइन्ट हो, हर कोही जो स्टक मार्केटमा ट्रेडर हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो पोइन्ट चाहिँ छुनु चाहिँ राम्रो कुरा हो। अनि त्यस पछाडि तलपट्टि तपाईँले अर्को देख्न सक्नुहुन्छ नम्बर 9 मा दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गरिनेछ। बैङ्क तथा वित्तीय संस्थाहरूमा गैर ब्याङ्किङ सम्पत्ति, जसलाई हामी चाहिँ के भन्छौँ, खराब कर्जा भन्छौँ होइन, एनपिएल भनेर बुझ्ने गर्छौँ। खराब कर्जाहरू चाहिँ अहिले चाहिँ बढ्दो छ है। खराब कर्जाको व्यवस्थापनका लागि, सम्पत्ति व्यवस्थापनका लागि कम्पनी स्थापना गरिनेछ भनेर भनिएको छ। यो विदेशतिर इन्टरनेसनल प्र्याक्टिसमा पहिले नै आइसकेको कुरा हो, नेपालमा पनि यो गर्ने भनेको छ। लेसी हेर्नै पर्छ, नीति तथा कार्यक्रममा हुँदैमा हामी मक्ख परिहाल्नु अवस्था त छैन। अब यसको कार्यान्वयनको पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सूचना प्रविधि पूर्वाधार विस्तार गरी डिजिटल अर्थतन्त्रको विकास र नगद रहित वित्तीय कारोबार अभिवृद्धि गरिनेछ। नीतिगत तथा कानुनी व्यवस्था गरी डिजिटल बैङ्किङको स्थापना गरिनेछ भनेको छ। यो एकदमै राम्रो पक्ष पनि हो यो अर्थतन्त्रको लागि। जस्तै अहिले पेपरलेस कुराहरू भइराखेको छ, अहिले प्रविधिको कुराहरू भइरहेको छ, नगद रहित भनेको छ नि, नगद रहितको के हुनु पर्यो, वित्तीय कारोबारहरू। जस्तो अहिले हामीले अनलाइनबाट जस्तै कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्छौँ, फोन पेहरू गर्छौँ, त्यसलाई चाहिँ अभिवृद्धि गर्ने भन्ने कुराहरू गरेको छ। र अर्को कुरा भनेको यसले के गरेको छ त भन्दाखेरि तपाईँको यो ब्याङ्क वित्तीय संस्थाहरूमा जुन रहेको अहिले खराब कर्जा छ त्यसलाई चाहिँ त्यसको पनि एउटा ब्याङ्क स्थापना गरेर त्यो खराब कर्जालाई कसरी मोबिलाइजेसन गर्न सकिन्छ, कसरी त्यसबाट चाहिँ ओभरकम गर्न सकिन्छ ब्याङ्क वित्तीय संस्थाहरूलाई भन्ने कुराहरू, त्यसलाई चाहिँ विशेष गरेर त्यो कुराहरूलाई अगाडि बढाउने भनेर यो कुराहरू चाहिँ गरिएको छ। यो कुरा पक्कै पनि राम्रो कुरा छ। छन त अरू हामी नर्मल अरू युवाहरू बेरोजगार साथीहरूको लागि पनि के छ त भन्दाखेरि लगभग अब स्नातक त उत्तीर्ण गर्नेहरूको लागि चाहिँ मिनिमम पनि 20 घन्टाको काम भन्ने कुराहरू आएको छ। विभिन्न अब ती चाहिँ अब सुन्दाखेरि मिठास लाग्ने कुराहरू चाहिँ आएका छन्। अब ती कुराहरू कार्यान्वयन होला अथवा नहोला त्यो कुराहरू चाहिँ आगामी दिनमा हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई कार्यान्वयन हुन्छ जस्तो लाग्छ अथवा के लाग्छ? भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू यहाँ धेरै कुराहरू छ, लगभग 60 पेजको छ। अरू हामी मार्केटसँग रिलेटेडलाई यो अरू धेरै कुराहरू हामीलाई त्यति धेरै आवश्यक नपरेको कारणले मैले सबै पोइन्टको यो व्याख्या गर्न त्यति जरुरत देखिनँ। त्यसकारण यो दुईवटा पोइन्ट चाहिँ केही राम्रो कुराहरू छ जसले चाहिँ आगामी दिनमा अब सन्डे मन्डेको मार्केटलाई केही न केही पोजिटिभ इम्प्याक्टै गर्नुपर्छ, पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने आशा राखेका छौँ। र सम्भवतः अब आगामी हप्ता अब गभर्नरको पनि नियुक्ति हुने लगभग लगभग अब फाइनलतिर पुगिसकेका छ हैन। अब आशा गरौँ त्यसले पनि मार्केटलाई केही न केही पोजिटिभ इम्प्याक्ट गर्नेछ र आगामी दिनमा मार्केट एउटा बुलिस ट्रेन्डको साइडवेजभित्र भएको मार्केट फेरि अब सुपर बुलिस ट्रेन्डमा चाहिँ मार्केट जानेछ भन्ने हामी सबैले आशा गरेका छौँ है त। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु है त। अब तपाईँहरूले को पनि कुनै स्टकको बारेमा जानकारी दिन मन छ, केही छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको पनि रिप्लाई म भोलिको भिडियोमा चाहिँ तपाईँहरूलाई गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। हिजो जो जोजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो उहाँहरूले त झन् अनिवार्य रूपमा भिडियो अन्तिमसम्म हेर्नुहोला है। ल, म तपाईँहरूको कमेन्ट पढ्न सुरु गरेँ।
पुन पालपालीजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टको रिप्लाई सुन्दै हुनुहुन्छ भने वाचिङ भनेर लेख्न सक्नुहुन्छ है। अर्को साथीले जितेन्द्रजीले पनि वाचिङ भन्नुभएको छ। सञ्जय बानियाजीले एएचपिसीको भनिदिनु भन्नुभएको छ। एएचपिसीलाई एकचोटि हेरौँ है त, एएचपिसी। र योभन्दा अगाडि थोरै एउटा म सूचना पनि तपाईँहरूलाई के दिन चाहन्छु भने तपाईँहरू पनि आउनुहोस्, हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट रनिङ भइराखेको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक यसमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ, फलो गरेर तपाईँहरू जोडिनु होला, म्यासेज गर्नुहोला। यदि तपाईँ पनि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने सङ्कल्प ढकाल भन्ने मेरो पर्सनल आइडी हो, यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ इन्फर्मेसनको लागि। यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने अनलाइन क्लास बेलुका 8 बजे अब नयाँ क्लास फेरि रनिङ हुँदैछ, त्यसमा जोडिनु होला र ग्रुपमा बस्न चाहनुहुन्छ भने पनि तपाईँहरूले म्यासेज गर्नुहोला है त। अब त्यस पछाडि एएचपिसी भन्नुभएको थियो, एएचपिसीलाई मैले हेर्न लाएँ। एएचपिसीमा पनि एउटा राम्रै खालको मोमेन्टम देखिएको छ। लगभग लगभग एएचपिसीले हेर्नुहुन्छ भने धेरै पछाडि यसले आफ्नो यो रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट गर्न लागेको देखिन्छ है। अब let's see आइतबार हेरौँ यसले गर्छ गर्दैन। ठ्याक्कै रेजिस्टेन्स जोनमा आएको छ, यो जोनमा केही रेजिस्टेन्स लिएर लिन्छ भने पनि त्यसलाई चाहिँ वेट गर्नु पर्यो र यसलाई ब्रेकआउट दिएर जान्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको लगभग 340सम्मको टार्गेट चाहिँ एएचपिसीमा तपाईँले राख्न सक्नुहुन्छ। अहिले एएचपिसीमा भोल्युमसहित राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। त्यस कारणले गर्दा अहिलेको रेन्जमा चाहिँ एएचपिसी तपाईँसँग छ भने होल्ड गर्दा चाहिँ बेटर होला है। ल, अर्को निमन नेपालजीले लेख्नु भएको छ एसजिएचसी भन्नुभएको छ है, एसजिएचसी। ल, अब एसजिएचसी अहिले डाउनवार्डमा छ। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको लोवर हाई लोवर लो बनिराखेको छ। अझै तल आउँछ भने यसको सपोर्ट एरिया हामीले हेर्नै पर्ने हुन्छ होइन, सपोर्ट एरिया हेर्नै पर्ने हुन्छ। सपोर्ट एरिया भनेको लगभग तपाईँले 440को एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब बढेर जाँदा यसको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 500सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले एचइआई पनि भन्नुभएको छ, एकजना साथीले एचइआई हेरौँ है त। अब एचइआईमा पनि अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा देखिएको छ है। एचइआईको ट्रेन्ड पनि ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। अझै तल आउँछ भने यसको अबको सपोर्ट हेर्नु भनेको तपाईँको यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। लगभग 550को एरियातिर यदि आउँछ भने तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ भने बढेर जाँदा तपाईँको सेलिङ टार्गेट भनेको 615सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल, रिडी रिडी भन्नुभएको छ बाल खत्रीजीले, रिडी भन्नुभएको छ है। अब रिडीमा पनि केही मोमेन्टम आएको छ। अस्ति बुधबार मार्केट खोल्दाको दिन एकदमै राम्रो भोल्युमसहितको वृद्धि लगभग 7%को ग्रो देखिएको रहेछ होइन। यसको अब तत्कालको रेजिस्टेन्स एरिया भनेको तपाईँले हेर्ने भनेको लगभग 260को जोन है, अलमोस्ट 260को जोनलाई चाहिँ पहिलो रेजिस्टेन्सको रूपमा हेर्न सकिन्छ। यदि त्यसलाई पनि ब्रेक गरेर यदि यसले पनि यो रेक्टेङ्गल प्याटर्न चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ त्यस पछाडि हामी अझ बढी आशावादी हुन सक्छौँ र नेक्स्ट मुभ भनेको त्यस पछाडिको भनेको अलि माथि लगभग 300 प्लसको टार्गेट चाहिँ राख्न सक्छौँ रिडीमा है त। ओके, एचपिसी भन्नुभएको थियो, मैले एचपिसी हेरिसकेँ। अर्को साथीले लेख्नुभएको छ आरएचपिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ ऋषि तिमिल सिन्हाजीले, आरएचपिएल है। अब आरएचपिएल अहिले 402मा रहेछ। केही यसले पनि लगभग ट्रेन्ड रिभर्स गर्न खोजिराखेको छ यहाँबाट होइन, एउटा राम्रो खालको मोमेन्टम दिन खोजेको छ, युटर्न हान्न खोजेको छ होइन। अब यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको अब चाहिँ तपाईँले 440सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सुशान्तजीले नमस्ते सर, न्युजहरू राम्रै आएको छ, आइतबार मार्केट के होला भन्नुभएको छ, त्यसको बारेमा मैले भनि नै हालेँ, तपाईँहरूले सुनिसक्नुभयो होला अगाडि नै होइन। वाचिङ फ्रम बुटोल भन्नुभएको छ, thank you so much सुशान्तजीले। नबिल भन्नुभएको छ, नबिललाई अहिले तपाईँले अलिअलि एभरेजको लागि चाहिँ नबिल चाहिँ हेर्न सक्नुहुन्छ है। मिड टर्म लङ टर्मको लागि लिने हो भने नबिललाई चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हेर्न सक्नुहुन्छ। अहिले लगभग 478को रेन्जमा छ होइन। सपोर्ट एरिया एकदमै राम्रो सपोर्ट जोनमा आएको छ होइन। अब अहिले लङ टर्मको लागि लिएर राख्न सक्नुहुन्छ भने तपाईँले यो रेन्जमा लिएर लगभग 500 प्लसको टार्गेट चाहिँ सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ है। वाचिङ भन्नुभएको छ छवि मगरजीले, thank you so much. Amar सिंहजीले sir नमस्कार, एनएमएफबिएसको टार्गेट भन्नुभएको छ, एनएमएफबिएस है।
अब एनएमएफबिएस पनि अहिलेलाई चाहिँ डाउनवार्डमै देखिएको छ, यसले पहिलाको लोहरूलाई पनि ब्रेक गरेको छ। अब यसको सपोर्ट एरिया भनेको चाहिँ 1100, तपाईँको अबको यसको सपोर्ट तपाईँले हेर्नुहुन्छ भने अझै तलको सपोर्ट हेर्न सक्नुहुन्छ, 1140को एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ डाउनवार्डमै देखिएको छ है। राडीको न्यू बाई गर्न सकिन्छ सर भन्नुभएको छ। अब यस्तो छ, राडीमा अब नयाँ बाई गर्न त अलिकति रिस्क चाहिँ छ है, अलिकति रिस्की छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि लगभग 84मा पुगिसकेको छ, ओभर बाउट जोनमा पुगिसकेको छ राडी होइन। अब धेरै नै माथि पुगेको छ होइन, तर पनि तपाईँले होइन रिस्कमै लिन्छु रिस्क मोल्छु भन्ने भने स्टप लस राखेर ट्रेड चाहिँ लिन चाहिँ सक्नुहुन्छ, तर रिस्क चाहिँ अलिकति बढी नै छ है। कविता भण्डारी कडेलजीले लेख्नु भएको छ, आज त म मनाङदेखि सुन्दैछु भन्नुभएको छ। ए कविताजी, okay, thank you so much, मनाङबाट okay. Dilip लामाजीले पनि वाचिङ भन्नुभएको छ। रुपेश बस्नेतजीले सर अपी र एकेपिएलको टार्गेट भन्नुभएको छ। अपी हेरौँ है त। तपाईँहरू पनि कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है, र आफ्नो स्टकको बारेमा पनि केही छ भने लेख्नुहोला। अपीले अस्ति पनि एकदमै रेन्जहरू राम्रो रेन्ज खुलेर बसेको रहेछ। तत्कालको टार्गेट भनेको नि अपीको सर्ट टर्म सेलिङ टार्गेट पनि 310 भन्दा माथिको राख्न सक्नुहुन्छ है। एकदमै भेरी सर्ट टर्मको लागि टार्गेट चाहिँ 310 भन्दा माथिको राख्न सक्नुहुन्छ है। अनिता आर्जजीले लेख्नुभएको छ युएनएचपिएल 343को बाई छ, के गर्ने होला भन्नुभएको छ। युएनएचपिएल है। अब युएनएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 339मा छ। तपाईँको बाई कतिको भन्नुभयो भन्दा 346 भने चाहिँ रिसेन्टली बाई गर्नुभएको छ। अब फर्स्ट टार्गेट भनेको 370को चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, फर्स्ट सेलिङ टार्गेट भनेको। ल, योगेन्द्र राईजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, I am watching from UK, could you analysis RFPL whether to hold or sell about 663 भन्नुभएको छ। आरएफपिएल है, आरएफपिएल है त। अब आरएफपिएल अहिले तपाईँको बाई कति 663को बाई छ भनेपछि अब अहिले हुन त तलै किन्नु भएको छ, अझै पनि किन्ने जोनमा चाहिँ आइसकेको चाहिँ छैन। अब यहाँबाट बढेर जान्छ भने तपाईँको 740को, तपाईँको 740तिरको सेल टार्गेट चाहिँ तपाईँले आरएफपिएलमा राख्न सक्नुहुन्छ। अब अहिलेलाई भर्खरै किन्नु भएको छ, वेटै गर्नु पर्यो होइन। अब तपाईँले स्टप लस राख्नुहुन्छ भने स्टप लस 600मा चाहिँ स्टप लस राख्नुहोस्। 600भन्दा बिलो आउँछ, यो बिलो 600 आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you. Thank you. विनोदजीले पनि वाचिङ फ्रम युएई भन्नुभएको छ, thank you. Watching sir, watching भन्नुभएको छ, ओके। अर्को साथीले म साउदीदेखि हेरिरहेको छु सर भन्नुभएको छ, thank you so much. Watching sir भन्नुभएको छ। नवराज खनालजीले सिएलआई बाई भन्नुभएको छ, सिएलआई। अब सर्ट टर्मको लागि लिने बाई नभए पनि तपाईँले अब मिड टर्म लङ टर्मको लागि अलिअलि यो रेन्जमा लिनलाई ठिकै छ, सपोर्ट एरियामै छ यो पनि। यसको अबको सपोर्ट एरिया भनेको लगभग 465 60को रेन्ज, लगभग 460को रेन्जतिर पाउनुहुन्छ भने सिएलआई पनि तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सर नमस्कार, एनएफएस डब्लुसी 700 यति छ, अब के गर्दा होला भन्नुभएको छ है। केशव महर्जनजी, केशवजी मैले बारम्बार तपाईँहरू रेगुलर हेर्नुहुन्छ होला सम्भवतः, तपाईँहरूलाई बताइराखेको छु एनएफएसमा अहिले मोमेन्टम छैन, अलिकति बढेको बेलालाई तपाईँले सेल गर्ने अवसरको रूपमा चाहिँ हेर्नु होला है। आनन्द प्रसाद शर्माजीले सिएचडिसी भन्नुभएको छ है, सिएचडिसी। अब सिएचडिसीमा पनि एकदम बुलिस मोमेन्टम छ, हायर हाई बनाइराखेको छ, अहिलेलाई मजाले तपाईँले वेटै गर्न सक्नुहुन्छ होइन, अहिलेलाई चाहिँ वेटै गर्नुहोला। यदि घटेर 2480 भन्दा तल आउँछ भने चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म अहिलेलाई चाहिँ वेटै गर्नुहोस्, यसमा पनि राम्रै बुलिस माहौल चाहिँ देखिन्छ है। मदन पोखरेलजीले निफ्रा होल्ड कि सेल सर भन्नुभएको छ, निफ्रा है, निफ्रा हेरौँ है। अब निफ्रा हेर्नुहुन्छ भने निफ्रा अहिलेलाई चाहिँ होल्डै गर्दा पनि राम्रो होला, 290मा छ, हायर हाईकै पोजिसनमा छ निफ्रा होइन। यदि यसले 315लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको लगभग 350सम्मको निफ्रामा राख्न सकिन्छ है। डाक्टर अर्जुनजीले किप it up भन्नुभएको छ, thank you so much. विश्व नेपालीजीले लभ गर्नुभएको छ, thank you. अर्को साथीले सर नमस्कार, कैलालीबाट हेर्दैछु वाचिङ भन्नुभएको छ।
तारादत्त पन्तजीले thank you so much. SHEL भन्नुभएको छ, एकचोटि SHEL हेरौँ है त, SHEL है। अब SHEL पनि भर्खरै मात्र केही अलिकति ट्रेन्ड रिभर्स गर्छ कि जस्तो 269को रेन्जमा पुगेको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 290 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। I want भनेर लेख्नु भएको छ धेरैजना साथीहरूले, thank you so much है। ओके सर नमस्कार, RHPL भन्नुहुन्छ, RHPL मैले सकेँ, AKPL पनि सोध्नु भएको थियो, AKPL मैले भनिसकेँ। शर्मिलाजीले पनि thank you so much sir भन्नुभएको छ, thank you. Investment सेक्टरमा भएको स्टकको बारेमा पनि थप जानकारी भनिदिनु होला भन्नुभएको छ। इन्भेस्टमेन्ट सेक्टरको त मैले तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा बनाएको छु है, अब तपाईँहरूले त्यसलाई चाहिँ हेर्नुहोला। गुरु SHPC by भन्नुभएको छ, SHPC है, SHPC है। अब SHPC पनि राम्रो मोमेन्टम देखिएको छ। अबको टार्गेट SHPC भनेको 620 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसले पनि एउटा राम्रो ब्रेकआउट दिएको छ है। तपाईँले जस्तै ब्रेकआउट स्टकहरू हेर्नुहुन्छ भने यसले राम्रो ब्रेकआउट दिएको छ यो जोनबाट होइन, लगभग यो जोनबाट चाहिँ राम्रो ब्रेकआउट दिएर अगाडि बढेको छ भनेपछि यसको टार्गेट भनेको 620 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। करिला खड्काजीले लेख्नुभएको छ NMIC र CREST कतिसम्म बाई गर्दा होला सर, रिक्स होला भन्नुभएको छ। अझै पनि पाउनुहुन्छ भने केही अझै पनि यो समयमा पनि तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ यदि पाउनुभयो भने है, सेलरहरू आयो भने। ल अर्को साथीले लेख्नुभएको छ यहाँ SMB किन्दा कस्तो होला भन्नुभएको छ, कुन प्राइसमा ठिक होला भन्नुभएको छ SMB है, SMB। अब SMB पनि अहिले हेर्नुहुन्छ भने SMB डाउनवार्डमै छ होइन। अब यसको प्राइसमा किन्न बेस्ट प्राइस भनेको त तपाईँको त 2100को रेन्ज हो है, एकदमै बेस्ट भनेर तपाईँले सोध्नु भएको छ नि, त्यो बेस्टै हेर्नुहुन्छ भने त 2100को रेन्ज एकदम बेस्ट प्राइस हो। तर पनि माथि किन्नु भएको छ एभरेज गर्नलाई अहिले 2242को रेन्जमा छ, केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अनि अर्को साथीले ओल्ड मिक्स सर्टजीले लेख्नु भएको छ बेस्ट स्टक फर इन्भेस्टमेन्ट भन्नुभएको छ। SDL long term लागि कस्तो छ भन्नुभएको छ। SDL long टर्मको लागि राम्रै हुन्छ है। BHL by गर्ने बेला भयो सर भन्नुभएको छ। BHL अझै पनि BHLमा सप्लाई साइड नै हेभी छ, त्यस कारणले अहिले BHL अहिले तत्काल बाई गर्नलाई नातिदिनुहोस् है, नातिँदा राम्रो हुन्छ। यसमा ठुलै सप्लाई चलिराखेको छ, त्यस कारणले गर्दा अहिलेलाई चाहिँ वेटै गर्दा चाहिँ राम्रो होला है। Okay, thank you. र अर्को साथीले लेख्नुभएको छ ULBSL by छ सर 4000को के गर्ने भन्नुभएको छ। ULBSL अब तपाईँले 4000मा किन्नु भएको छ भनेपछि तपाईँहरूले अलिकति स्टप लस पनि राख्नु पऱ्यो। अहिले 3000मा आएको छ, अहिले त स्टप लस जोनमा आएको छ। अब यो स्टप लस यहाँभन्दा पनि तल आउँछ भने थप केही करेक्सन लम्बिन सक्छ यसमा होइन, त्यस कारणले गर्दा तपाईँले स्टप लस गर्ने हो कि भन्ने सोच्न पनि सक्नुहुन्छ। अब यसको फर्स्ट सेलिङ टार्गेटै 3400 हुन्छ बल्ल होइन, तपाईँले 4000मा किन्नु भएको छ भने यो रेन्जमा चाहिँ अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ है, तपाईँले अलिअलि एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा ओभरअल सबै सिनारीहरू मार्केटको पोजिटिभ नै छ साथीहरू। आगामी हप्ताको लागि लेसी आशा गरौँ सबै कुराहरू राम्रो हुनेछ। भिडियोलाई लाइक गर्न नबिर्सनु होला। तपाईँको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्नुहोला। अब भिडियोलाई तपाईँले आफ्नो सोसल मिडियामा साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ होइन। र हामीसँग यदि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल फेसबुकमा फलो गरेर तपाईँले मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। Thank you so much.